लगातारको अविरल वर्षाका कारण बाजुराका विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। पहिरोको कारण बाजुरा सदरमुकाम मार्तडी जोड्ने साफे मार्तडी सडक खण्ड अन्तर्गत गुईगाड खोलादेखि मार्तडीसम्मको 27 किलोमिटर सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि सवारी साधन चलेका छैनन्। पहिरोका कारण जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीयले गुनासो गरेका छन्। गुईगाड खोलामा पक्की पुल बनाउन थालेको 8 वर्ष बित्यो।
भर्खर नयाँ निर्माण भएको यो सडक छ। यसमा जुन ठेकेदारले काम गरिराखेका छ, एक वर्षसम्म त उसकै चाहिँ निगरानीमै हुनुपर्ने सडक हो। त्यसकारणले उसका आफ्ना भएका इक्विपमेन्टहरूलाई हरेक ठाउँमा चाहिँ दूरी मिलाएर स्ट्यान्डबाई राख्नुपर्ने, जहाँ चाहिँ पहिरो आयो, जहाँ चाहिँ अप्ठ्यारो भयो, जहाँ जहाँ सडक चाहिँ भत्कियो, त्यो ठाउँमा तुरुन्तै बनाउनु पर्ने हो। यो चाहिँ भएको देख्दैन। एउटा अर्को कुरा के भएको छ भन्दाखेरि जो अहिलेका चाहिँ जनप्रतिनिधिहरू छन्, हिजोको दिनहरूमा सिडिओ मात्रै जिम्मेवार हुँदाखेरि धेरै मान्छेले सिडिओलाई मात्रै मुख ताक्थे र उनले चाहिँ कर गर भनेर ताकेता गर्थे। तर आफै अहिले चाहिँ जनप्रतिनिधिको रूपमा आइसके पछाडि यिनीहरूले पनि यहाँ चाहिँ ताकेता लाउने, तुरुन्तै चाहिँ आफूले काम गर्नुपर्ने जो हो त्यो नगरिरहेको स्थिति देखिन्छ।
पुल नबनेपछि उक्त खोलामा पानीको बहाव बढेकाले सवारी साधन नचलेको हो। जिल्ला दैविक प्रकोप उद्धार समितिले भने अवरुद्ध भएको सडक खुलाउने विषयमा पहल भइरहेको बताएको छ।
गए रातिदेखि चाहिँ अविरल रूपमा यो बाजुरा जिल्लाको खास विशेष गरेर मार्तडी सदरमुकाम र आसपासका क्षेत्रहरूमा चाहिँ अविरल वर्षा भइरहेको छ र यसले गर्दा सदरमुकामदेखि अछाम जाने सडकमा चाहिँ लगभग 27-28 किलोमिटरको दूरीमा विभिन्न ठाउँमा पहिरोहरू खसेको चाहिँ हामीलाई बिहानै जानकारी प्राप्त भयो। र सोही अनुरूप हामीले सडक निर्माण गर्ने पिएस कम्पनीलाई चाहिँ नि तत्कालै उद्धारको लागि टेलिफोन मार्फत सम्पर्क गऱ्यौँ, प्रहरी पनि पठायौँ र त्यहाँ गुइगाड जहाँ अहिले ट्रस्ट ब्रिज बन्दैछ त्यो खोलामा चाहिँ अत्यधिक बाढीको कारण र लेदो ठुल्ठुला ढुङ्गा बग्ने कारण चाहिँ नि बाटो अवरुद्ध भएको भन्ने जानकारी प्राप्त भएको छ।
सडक अवरुद्ध भएपछि सदरमुकाम मार्तडीबाट धनगढी, नेपालगञ्ज, महेन्द्रनगर, काठमाडौँ लगायतका लामा तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। गन्तव्यमा हिँडेर यात्रु अलपत्र परेका छन्। बाजुराबाट सहकर्मी मदन विकको रिपोर्ट।